फुलजी आज चाहिँ मसँग हुनुहुन्छ फेमस सिङ्गर अस्मिता दिदी। दिदी, मेरो भ्लगमा स्वागत छ।
Thank you so much Narling नानुलाई thank you.
आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
म आजभोलि अहिले स्टुडियोमा छु, पर्पल स्टुडियोमा छौँ हामी होइन। अहिले भर्खर एउटा रेकर्डिङ कम्प्लिट भइसक्यो, एकदमै मिठो गीतको। त्यसरी नै रेकर्डिङ प्रोग्रामहरूमै बिजी छु।
हजुरको जन्म कुन ठाउँमा भएको?
मेरो जन्म चाहिँ झापामा भएको हो। सो म झापाली चेली हो, झापाको दमक।
हजुर गीत सङ्गीतमा कहिलेदेखि लाग्नु भएको?
म गीत सङ्गीतमा तिमीभन्दा धेरै सानोदेखि लागेको चाहिँ धेरै भएको छैन, म्युजिक फिल्डमा आएको धेरै भएको छैन, तर बच्चैदेखि मलाई गीत गाउन, गीत सुन्न अनि गीत सुनेर आनन्द हुने अनि नाच्न गाउन एकदमै मन लाग्ने, बच्चैदेखि गाउने ओर्ने सोख थियो। अनि अलिक ठुलो भइसकेपछि चाहिँ म्युजिक फिल्डमा आएको।
हजुरको गीत सङ्गीतमा लाग्नु भएको कोही छ कि छैन?
मेरो घरमा त गीत सङ्गीतमा लाग्नुभएको कोही पनि हुनुहुन्न नि, म मात्रै हो, म मात्रै गाउने हो, अरू कोही पनि हुनुहुँदैन, म मात्रै हो।
कसरी गीत सङ्गीतमा लाग्ने भनेर हजुरको मनमा
आयो? यस्तो हो, मलाई पहिल्यैदेखि, अघि पनि भनेँ मैले, मलाई पहिल्यैदेखि गीतहरू तिमीभन्दा अझ सानैदेखि होइन, मलाई गीतहरू गाउन सुन्दाखेरि पनि आनन्द लाग्ने, अनि कसैले गिटार बजाएको छ अथवा कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाएको छ भने त्यो कुराहरूले चाहिँ मलाई हुन्छ नि एउटा खुसी मिल्ने अनि सँगसँगै गाउन मन लाग्ने हुन्थ्यो कि पहिल्यैदेखि। सो मन लाग्ने भनेको चाहिँ यो जन्मैदेखि आउनुपर्ने हुन्छ इच्छा भनेको, आकाङ्क्षा भनेको। सो यो मेरो बाई बर्थ नै थियो, त्यो भएर मलाई इन्ट्रेस्ट जाग्दै गयो। अनि ठुलो भएपछि यही फिल्डमा म सिङ्गर बन्छु भन्ने थियो। पछि पढाइ सँगसँगै मैले यता सङ्गीतमा पनि सिक्दै पनि गएँ अनि यसरी अगाडि बढ्दै गएँ।
को प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
अब प्रेरणाको स्रोत चाहिँ यही भनेर कोही पनि त्यस्तो टिपिकल एकजना छैन। अब मेरो फ्यामिलीमा, मेरो परिवारमा चाहिँ कोही सङ्गीत सिकेको हुनुहुन्थ्यो भने म उहाँबाटै सिक्दै हुर्केको हुन्थेँ होला। तर मलाई पहिल्यैदेखि धेरैजनाको चाहिँ मैले चाहे जुनसुकै फिल्डको होस् होइन, लाइक अब नेपाली होस् अथवा हिन्दी होस् अथवा कुनै पनि इङ्ग्लिस वेस्टर्न सङहरू होस्, जुन पनि सुन्दाखेरि जुन राम्रो लाग्छ त्यही गीतहरूबाटै म इन्सपायर्ड हुन्थेँ। अनि त्यो भएर जुन सिङ्गरको चाहिँ मलाई राम्रो लाग्थ्यो नि, अथवा जुनसुकै जनराको गीतहरू होस्, चाहे पप गीत होस्, चाहे लोकगीत होस्, चाहे फिल्मी सङ होस्, सबै खालको गीतहरू चाहिँ मलाई सिक्दै गएँ, सुन्दै गएँ, प्र्याक्टिस गर्दै गएँ। सो टिपिकल एकजना प्रेरणाको स्रोत हुनुहुन्न, धेरैजना सिङ्गरहरू हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। सो एकजना भनेर त्यस्तो खासै चाहिँ छैन, आफैले सुन्दै सिक्दै प्र्याक्टिस गर्दै अनि पछि ठुलो भएपछि चाहिँ क्लास लिँदै गएको। सो धेरैजना हुनुहुन्छ, मेरो गुरुहरू हुनुहुन्छ, त्यसै गरी अब पुरानो सिङ्गरहरू हुनुहुन्छ। त्यस्तै एकैजना भनेर चाहिँ हुनुहुन्न।
हजुरलाई नेपाल आइडलमा गीत गाउँदाखेरि डर लाग्यो कि लागेन?
डर त अभियसली लागि नै हाल्छ नि, किनभने फर्स्ट टाइम कुनै पनि रियालिटी सोमा जाँदैछु, कसैले मलाई हेरिरहेछ, कसैले मलाई जज गरिरहेको छ, अनि म टिभीमा देखिँदैछु। अरू बेला एक्लै गाउनु, अरूको अगाडि गाउनु र टिभीमा गाउनु अनि जजहरूको अगाडि गाउनु त त्यो अलिक एकदमै मेरो लागि फरक भयो। अनि तर मेरो मनमा चाहिँ म गीत गाउनुपर्छ, म सिङ्गर बन्नुपर्छ, मैले सिकेको छु सबै कुराहरू, मैले जानेको कुराहरू देखाउनुपर्छ भन्ने एउटा कन्फिडेन्ट थियो। अनि त्यो भइसकेपछि मलाई डर लाग्यो, तर गीत गाउन डर लागेन। त्यो भइसकेपछि गीत चाहिँ कन्फिडेन्टली गाएँ। बाँकी भनेको चाहिँ मैले को कहाँ थियो, के गर्दै थियो त्यो मलाई केही थाहा छैन, त्यो चाहिँ मेरो डर हुनसक्छ, तर गीत गाउँदा चाहिँ मलाई डर लागेन, अलिअलि लाग्यो। कम्पिटिसन थियो, चुज होला कि नहोला, के होला भन्ने मात्रै थियो। तर मैले राम्रोसँग गीत नगाइकन त मलाई सेलेक्टै हुँदैन थिएँ। त्यो भएको भएर मैले चाहिँ गीत राम्रो गाउनुपर्छ भन्ने लागेर मजाले प्रिपेयर गरेर गएको थिएँ अनि म सेलेक्ट भएँ।
मिल्छ भने अडिसनमा गाउनुभएको गीत गाइदिनुहोस् न।
अब हुन त सकिएको 4-5 वर्ष अलरेडी भइसक्यो, त्यसपछिको मेरो थुप्रै गीतहरू आइसक्यो। तर अब त्यो पहिलो गीतले चाहिँ मलाई सेलेक्ट पनि भएको थिएँ। सिने गुरुङ म्यामको भोकलमा रहेको छ र हाम्रो जज न्यु बज्राचार्य सरकै म्युजिकमा रहेको छ यो गीत चाहिँ। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। Thank you,
Wow.
thank you.
कुन गीतले चाहिँ तपाईँलाई अस्मिता अधिकारी भनेर चिनाउन सफल भयो?
सफल भयो। नेपाल आइडल सकिने बित्तिकै, मेरो रियालिटी सकिने बित्तिकै, अब रियालिटी सो सकिने बित्तिकै धेरै गीतहरू आयो। अनि तर एउटा गीत चाहिँ फिमेल भर्जनमा तिम्रो मायाले बाँधेर राख भन्ने गीत मैले गाएँ। त्यो गाइसकेपछि चाहिँ मैले थुप्रै गीतहरू को अप्रोचहरू आयो। त्यसपछि मैले बिस्तारै बिस्तारै फिल्मी सङहरू पनि गाउँदै गएँ होइन। अब अहिले त कति अडियन्सहरू हुनुहुन्छ कि जसलाई चाहिँ मेरो कुनै एउटा न एउटा गीत चाहिँ मन परिरहेको हुन्छ होइन। कसैलाई साली मन पर्यो, कसैलाई टाढा भए पनि, कसैलाई तिम्रो मायाले बाँधेर राख, कसैलाई अब अलिकति अलिकति इन्टरटेनिङ डान्सिङ नम्बरमा काले केटाले होइन। सो त्यो थुप्रै गीतहरू छन् जसलाई चाहिँ जुन चाहिँ एउटा मात्रै गीतले पनि लाइक फ्यान भएको अडियन्सहरू पनि हुनुहुन्छ। तर अब पहिला एउटा यस्तो गीत तिम्रो मायाले बाँधेर राख मैले गीत गाएँ, त्यसपछि चाहिँ मलाई अझ त्यसले चाहिँ थप एउटा सिङ्गरको आइडेन्टिटी दियो। त्यही हो, तिम्रो मायाले बाँधेर राख।
म सानो हुँदाखेरि टिकटक बनाएको आकाशको तारा एकचोटि मेरो लागि गाइदिनुहोस् न।
बनाएको थियौ सानो हुँदाखेरि? कति सानो हुँदाखेरि?
5-6 वर्ष।
हो, अहिले पनि सानै छौ। अहिले अलिक ठुलो भयो नि। ल, टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइन बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। Thank you. TikTok बनाएको थियौ त्यस बेला तिमीले? ल, thank you.
अनि आजको रेकर्डिङ कस्तो भयो?
आजको रेकर्डिङ एकदमै रमाइलो अनि राम्रो, एउटा फिल्मी सङ छ, मुभीको सङ छ, सेलो गीत। अनि मेरो लागि पनि नयाँ र नयाँ अनुभव भएको गीत रहेको छ र राम्रो बनेको छ, एकदमै मेलोडी छ, एकदमै राम्रो हुन्छ भन्ने आशा गरेको छु र त्यही हो। Thank you.
हजुरलाई धेरै माया कसको लाग्छ?
मलाई त अहिले इन्टरभ्यू लिँदा लिँदै तिम्रै माया लाग्यो,
Thank you.
नर्लिङकै माया लाग्यो है। मलाई माया गर्नुहुने सबैजनाको लागि त अभियसली धेरै धेरै माया। अब सबैलाई माया गर्छु म, सबैलाई नै माया गर्छु, मेरो परिवारलाई माया गर्छु, मेरो दर्शक श्रोताहरूलाई माया गर्छु जसले मलाई यति धेरै माया दिनुहुन्छ। म हरेक ठाउँमा जाँदाखेरि मेरो गीत सुन्न आउनुहुन्छ, सँगसँगै गाउनुहुन्छ, अनि त्यो त माया त झन् प्रगाढ माया भयो। अनि सबैको लागि माया नै माया छ।
हजुरलाई सबैभन्दा मनपर्ने गायक को हुनुहुन्छ?
सबैभन्दा मनपर्ने भने अघि मैले भने नि, तिमीले मलाई प्रेरणाको स्रोत को हुनुहुन्छ भनेको थियौ नि, धेरैजनाबाट मैले प्रेरणा लिएको छु, धेरैजनाबाट इन्सपायर्ड भएको छु नि त म है। त्यो भएको भएर एकजना भन्ने हुँदैन। म मेरो गीत सङ्गीतमा लागिसकेपछि सिक्दै जाँदाखेरि सबै जनराको सिङ्गरहरूबाट मैले धेरै कुराहरू इन्सपायर्ड भएको छु। त्यो भएको भएर यही भन्ने त छैन, मलाई धेरैजना मन पर्नुहुन्छ। हिन्दी इन्डियन सिङ्गरहरू पनि, नेपाली सिङ्गरहरू त झन् कति धेरै मनपर्छ। यही भन्ने चाहिँ छैन, धेरैजनाबाट म इन्सपायर्ड हुन्छु, किनभने राम्रो गाउने मान्छेहरूबाट त अभियसली इन्सपायर हुनु परि नै हाल्छ। त्यो भएर एउटै भनेर चाहिँ छैन, धेरैजना हुनुहुन्छ।
आजभोलि स्टेज प्रोग्राम तथा कन्सर्ट धेरै देखिन्छ, टाइम कसरी म्यानेज गर्नुहुन्छ?
अब कामै यही भइसकेपछि म्यानेजमेन्ट त भइ नै हाल्छ। यसैमा अब रेकर्डिङ गरिन्छ, त्यसपछि कार्यक्रमहरू आउँछ, त्यही अनुसारको स्केड्युलहरू मिलाउनुपर्छ। कहिलेकाहीँ अलिकति रेकर्डिङ टाइम सार्नुपर्छ, कहिलेकाहीँ अब प्रोग्रामको डेट सार्न मिल्यो भने सार्न पर्छ। त्यसरी नै टाइम म्यानेज भइरहेको हुन्छ। भर्सक आएको कामहरू नछुटाउँ, सबै गरौँ, राम्रो कार्यक्रमहरू, क्वालिटी क्वान्टिटी बोकेको कार्यक्रमहरू अलिकति राम्रो हिसाबले गरौँ भन्ने लाग्छ। त्यो भएर म्यानेज हुन्छ त्यो यही क्षेत्रमा भएपछि।
मलाई मनपर्ने काले केटाले भन्ने गीत एकचोटि गाइदिनुहोस् न।
हो, तिमी पनि गाउँछौ म सँगसँगै? साँच्चै? ल गाउँ है त। 1 2 3 गो। काले केटाले यो काले केटाले, काले केटाले यो काले केटाले, ए हिरो भन्छ मै हो भन्छ काले कृष्ण जय हो भन्छ काले केटाले, ए हिरो भन्छ मै हो भन्छ काले कृष्ण जय हो भन्छ काले केटाले।
Wow.
Thank you.
अन्त्यमा मैले सोध्न बिर्सेको हजुरले भन्नुपर्ने केही छ भने भनिदिनुहोस् न।
त्यस्तो केही पनि छैन, तिमीले जे जे सोध्यौ एकदमै ठिक सोध्यौ अनि एकदमै राम्रो खुसी लाग्यो तिमीसँग इन्टरभ्यू दिएर। अनि तिम्रो अझै राम्रो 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 हुँदै जाओस् नर्लिङको। सो खुसी लाग्यो नर्लिङको आफ्नो युट्युब च्यानलबाट आफैले यसरी इन्टरभ्यू गरिरहेको रहेछ। नर्लिङ युट्युब च्यानललाई सबैले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
बाई।
बाई।